नमस्कार, म वसन्त बस्नेत। 2070 सालको संविधान सभा चुनावमा माओवादीले हार स्वीकार्नै सकेन। मत गन्दा गन्दै कमरेडहरू धाँधली भयो भन्दै बिचैबाट मतगणना स्थलबाट उठेर हिँडिदिए। त्यसपछि मैले एउटा कटाक्ष गर्दै लेखेको थिएँ, कम्युनिस्टहरू हार्दैनन्, कि त जित हुन्छ कि त धाँधली। 2082 को भदौमा यो भिडियो बन्दै गर्दासम्म त यतिखेर कुनै चुनाव भएको छैन, तर जेनजी आन्दोलनको अस्थायी विरामपछि एमाले र माओवादीको अवस्था भने यस्तै छ। मूल रूपमा अरू पार्टीको पनि अवस्था यस्तै हो, वामपन्थी भन्नेहरूको। माओवादीको कुरा त पछि गरौँला, सुरुमा एमालेको कुरा गरौँ। एमाले आफ्नो पार्टी कार्यालय च्यासलमा ठूलो झन्डा राखेर हँसिया हथौडाबाट आफ्नो आत्मविश्वास नजलेको नढलेको दावी गरिसक्यो। हामीले अपेक्षा राखेका थियौँ त्यहाँ आन्दोलनको क्रममा ढलेका जेनजी युवाप्रति कुनै श्रद्धाञ्जली कार्यक्रम होला, राष्ट्रको गहिरो शोकमा एमालेको तर्फबाट कुनै मौन धारण पनि आउला। अघिल्लो सातासम्म सत्ता नेतृत्वमा रहेको एमाले शहीदको सम्मान अनि घाइतेको उपचारबारे केही त बोल्ला। आम अपेक्षा यो पनि थियो कि नेपाली कङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा झैँ एमालेका अरू नेताहरूले पनि कुनै आत्मालोचना गर्लान्, स्वीकारोक्ति र केही प्रणहरू गर्लान्, माफी माग्लान् अनि सच्चिने बाचा गर्लान्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा एउटा भावुक भन्न मिल्ने खालको नक्कली पत्र त सार्वजनिक भयो, तर उनी भने यतिन्जेलसम्म करिब करिब गुमनाम छन्। न उनको न पार्टीको कुनै शीर्षस्थ नेताको स्वीकारोक्ति, बाचा वा सचिने प्रणसहितको वक्तव्य यतिखेरसम्म आएको छैन। 30 भदौको दिन एमाले महासचिव शङ्कर पोखरेलको वक्तव्य सुनियो। गोदावरी सम्मेलन केन्द्रमा एक साता अगाडि सकिएको विधान महाधिवेशनबाट जेनजी युवाको भावना सम्बोधन गर्नको लागि हामीले 21 बुँदे कार्यक्रम ल्याउँदै थियौँ, तर यी युवाले पर्खिने धैर्य नै देखाएन।
युवाहरूले धैर्यता गर्नुभएको भए नेकपा एमाले नै उहाँहरूका चाहनाहरू, आकांक्षाहरू पुरा गर्ने पार्टीका रूपमा अगाडि आउँदै थियो। हामीले त्यस प्रकारका सङ्कल्पहरू, योजनाहरू तयार गरेका थियौँ, तर विडम्बना नै भन्नुपर्दछ हामीले ती योजनाहरू व्यवहारमा लागू गर्न नपाउँदै मुलुकमा दुःखद घटना घट्यो।
केपी ओली, शङ्कर पोखरेल लगायत धेरै नेताको घर जलेको छ, निजी सम्पत्ति, पार्टी अफिस तोडफोड भएको छ, जलेको छ। हामी सबलाई अफसोस, दुःख छ। यति भनिसकेपछि अब प्रश्न सँगै गर्न मन लाग्छ, कम्युनिस्टहरू त सधैँ आलोचना, आत्मालोचना भन्छन्, आत्मालोचना भन्छन्, तर त्यो उनीहरू आफैले चाहिँ गर्नु नपर्ने हो कि एमालेको फलामे अडानका अघिल्तिर जेनजी युवाहरूले पो उल्टै माफी माग्नुपर्ने हो कि उनीहरूले पो उल्टै आत्मालोचना गर्नुपर्ने हो? एमालेको गोदावरी महाधिवेशनको कार्यक्रम प्रति धैर्य देखाउन नसकेको भन्दै जेनजीले पो एमालेसँग माफी माग्नुपर्ने हो भने त यो बडा विडम्बनापूर्ण अवस्था आउने भयो। किनभने यो भिडियो बनाउँदासम्म एमाले कुनै पनि खालको स्वीकारोक्ति देखाएको छैन। यो थाहा पाउँदाखेरि पक्कै पनि टेट लाग्छ। यतिखेर नेकपा एमालेका लाखौं समर्थक अनि हजारौं कार्यकर्ताहरूले नेतृत्वको बारेमा प्रश्नहरू उठाएका छन्। उनीहरूले च्यासलमा बोल्न सकेनन् होला अथवा गोदावरीको विधान महाधिवेशनमा हुङ्कार गर्न सकेनन् होला, उनीहरूको पालो नै आएन होला बोल्ने। तर उनीहरूको आवाजलाई बहुमतको बलमा किच्ची पिची पारियो भन्दैमा त्यो पार्टीमा कुनै डिसेन्ट भोइस नै थिएन भन्ने त पक्कै होइन। बरु कम्तीमा एमाले सचिव गोकर्ण विष्टले अनलाइन खबरसम्म कुरा गर्ने क्रममा स्वीकार गरे, यति ठुलो घटनाबाट समेत हामीले पाठ सिक्न सकेनौँ भने हामी कहिल्यै सुध्रिँदैनौँ। आफ्नो नेतृत्वका कमजोरीहरूको प्रतीक्षा गर्ने नाममा पार्टी खरानी हुन दिँदैनौँ।
अब पनि एक दुईजना दुई चारजना व्यक्तिहरूले मात्रै संसार थेगे जस्तो गर्ने खालको प्रवृत्ति कायमै रहने हो भने पार्टी बलियो।
अहिले एमाले नेतृत्व पङ्क्तिमा गोकर्ण विष्टले जति बोल्ने साहस पनि पलाइसकेको देखिँदैन। उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रु किटान गर्दै पो छन् कि, उनीहरू कसले पो यो घटना घटायो भन्दै पो छन् कि, नत्र यतिन्जेलसम्म कुनै न कुनै खालको बैठक निर्णय आइसकेको हुनुपर्ने। एमालेका कमरेडहरू आजदेखि त असोज नै सुरु भयो। विक्रम सम्वतको पात्रोमा एउटा महिना पल्टियो, साता पनि बदलियो, तर साता बदलिए पनि सत्य त बदलिएको छैन नि। यो त कस्तो भयो भने सत्य रोज्छौ कि एमाले भन्दाखेरि कसैले सोध्यो भने होइन होइन म त मेरो प्रिय पार्टी एमाले नै रोज्छौ भन्ने जस्तो अवस्था आयो। सत्य रोज्नु पर्यो नि, बदलिएको सत्यलाई। ओहो, यो त अस्ति तपाईँहरूका केही नेताहरूले थालेको म झोले हो भन्ने फेसबुक अभियानको कार्यान्वयन जस्तो पो हुनुभयो। एमाले जस्तो जनाधार भएको, जनतासँग जोडिएको गतिशील पार्टीले बाह्य षड्यन्त्र र अरूलाई दोष थोपरेर मात्र हुँदैन, यसले कर्तव्य बोध गर्नु पर्यो। देशमा लामो समयदेखि असन्तोष थियो, आक्रोश थियो, त्यसको केन्द्रमा युवा थिए भन्ने कुरा एमाले ठम्याउनुपर्छ। युवाहरूमा व्याप्त उदासीनता बुझ्न एमालेका नेताले आफ्नै घरका युवाहरूसँग, छिमेकका सन्तानहरूसँग संवाद गर्न सक्छन्। अब त कतिको घर समेत रहेन, कस्तो दुःखको कुरा। हामी निजी सम्पत्ति गुमाएका, गाडीहरू गुमाएका, घर गुमाएका, आफन्त गुमाएका एमालेका नेताहरूप्रति सहानुभूति राख्छौँ। एमाले इतिहासमा पुर्याएको परिवर्तनको योगदानलाई जस पनि दिन्छौँ, तर वर्तमानलाई बुझ्न एमाले गरेको अस्वीकारप्रति प्रश्न गर्दै अब नेतृत्वलाई गोदावरीमा गत 82 भदौमा आयोजित दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी ओलीका लागि भनेर संशोधन गरिएको विधानलाई सच्याउन पनि आग्रह गर्छौँ। किनभने कुनै पनि दलको विधान उसको आन्तरिक मामिला मात्र होइन, त्यो अन्तत जनताकै हो, कार्यकर्ताको मात्र होइन।
कुनै व्यक्तिलाई हेरेर संविधान वा पार्टी विधान बदल्न सकिन्छ र? त्यसो भए त त्यो भ्लादिमिर पुटिनको रुसमा मात्रै हुने भयो। मन लागे पुटिनलाई राष्ट्रपति बनाऊ, नत्र कार्यकारी प्रधानमन्त्री बनाऊ, जे पनि बनाऊ। ओलीलाई आजीवन निर्विकल्प मान्ने एमालेको यस्तो गल्तीले राजतन्त्र सम्झाउँदैन हामीलाई, उल्टो हामी गणतन्त्रमा छौँ भन्ने यथार्थ पनि बिर्साउँछ। एमालेको यति कुरा गरिसकेपछि अब एकैछिन माओवादीतिर। माओवादीले धेरै भन्नुपर्ने केही छैन। 44 सालदेखि त्यो पार्टीको कार्यकारी पदमा एउटै व्यक्ति अर्थात् पुष्पकमल दाहाल प्रचण्ड छन्। उनी निरन्तर पार्टी सत्तामा छन्, कहिलेकाहीँ राज्य सत्तामा नै पुगिराखेका हुन्छन्। उनी त्यो बेलादेखि पार्टी सत्तामा निरन्तर थिए, जतिखेर जेनजी त जन्मेको पनि थिएन। मिलेनियलहरूको समयमा महामन्त्री भएका र प्रचण्ड अध्यक्ष भएको ती जेनजी जन्मिएको केही समयपछि पनि उनी प्रधानमन्त्री नै बने। छोड्ने त छाटै छैन। बरु उल्टो पेरिस डाँडाको पार्टी मुख्यालयको जलेको भवन पुगेर प्रचण्डले घोषणा गरे, अझै भव्य बिल्डिङ बनाएर देखाउँछु यो भन्दा।
अब पार्टीको नयाँ कार्यालय भवन सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
कसलाई हुङ्कार गरेको प्रचण्डले? प्रचण्डले यो भनेनन् कि हामी सचिन्छौँ। उनी पोहोर भदौ 12 गतेसम्म नेपाल बङ्गलादेश बन्न सक्छ भनेर हुङ्कार गरिरहेका थिए। अनि अस्ति 23 भदौको साँझ पार्टीमा के भनिराखेका थिए भन्दाखेरि चाहिँ कुनै बेला काङ्ग्रेस र एमाले भोलि दिउँसोसम्म हात उठाइसक्छन्, त्यसपछि देशको नेतृत्व गर्ने मौका हामीलाई आउँछ, हामी तयार हुनुपर्छ। काङ्ग्रेसले साथ दिएको एमाले सरकारले हात त उठाएकै हो, तर माओवादीको पालो त आएन, आउनेवालै थिएन। त्यसकारण प्रचण्डको गणित यहाँ फेल खायो। ठ्याम्मै काम गरेन प्रचण्डको लेखाजोखाले। तर यसमा प्रचण्डलाई कुनै शरम र आत्मग्लानीको भावना छैन। उनले कुर्सी छाड्लान्, नयाँ पुस्तालाई बाटो देखाउलान् भनेर माओवादीमा अहिले कसैले नचिताए हुन्छ, कुनै सङ्केत छैन। संसारैभरि शक्तिको सर्वकालीन सामान्य नियम के हो भने सधैँभरि कोही पनि त्यहाँ बसिराख्न सक्दैन, कहीँ पनि। संसारैभरिको लोकतन्त्रमा यस्तै हुन्छ, जसले पनि एउटा पोइन्टमा गएपछि कुर्सी छाड्नुपर्छ। कतिसम्म भने शेरबहादुर देउवा जस्ता अहिले सबैले गाली गरिरहेका व्यक्ति समेत निरन्तर सत्ता शक्तिमा रहेको भनिए पनि उनले तेस्रो कार्यकाल सभापति खान पाउँदैनन् काङ्ग्रेसमा। त्यो व्यवस्था नै काङ्ग्रेसमा छैन। एमाले चाहिँ त्यो व्यवस्था भएको पनि हटायो, 70 वर्ष उमेर हद पनि काट्यो, दुईपल्टको कार्यकाल पनि हटायो। कम्युनिस्टहरूको के छ? मोहन विक्रम सेनदेखि मोहन वैद्यसम्म, नारायण मान बिजुक्छेदेखि विप्लवसम्म, सीपी मैनालीदेखि माधव नेपालसम्म, यहाँ कसैले छोड्नै पर्दैन। शीर्षासनमा बसेको छ, बसेको छ, बसेको छ। त्यसैले यो देशमा सबैले चेत्ता पनि वामपन्थी चेत्दैनन्। अब हाम्रा कमरेडहरूलाई ब्रह्मनालसम्म नपुगिकन वामपन्थको कुर्सीबाट अवकाश लिने सायद मौकै नहोला। के उनीहरूलाई पार्टीबाट सम्मानजनक या कुनै पनि खालको बहिर्गमन गराउनको लागि आफ्नै पार्टीहरूभित्र कार्यकर्ताहरू समक्ष लोकतान्त्रिक धाँधली गर्न मिल्दैन?